ओली ओली केटाहरू यार कस्तो ल्याउ लाग्छ कि यस्तो ओली न।
आसला अथाह अनुमतिको छोरो।
बाइक उतार्दा
मलाई फोन गर ल, म अगाडि जान्छु अनि चेकिङ छैन भने आऊ भन्छु ल। अगाडि जान्छ, यहाँ आइसकेको छ। यो के डाँडा भन्थ्यो खोइ बिर्सिसक्यो नाम साम चाहिँ।
डाँडा चाहिँ डाँडै छ।
हुलिया जस्तो छ है, हाम्रो हुलिया जस्तो चोर जस्तो देखिरह होला। के कस्तो देखिरहेको छ है?
Everything you do, I can't seem to get enough. You got me feeling good, yeah, you got me feeling numb. I could look at you all day, watch the way them hips sway. Love your body, so I pray, don't you dare take it away. Can't control what I say, lost my mind,
Hello नमस्ते guys, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। अनि आज त राइड निस्किन लाग्यो, यता कालिन्चोक जाने रे है। योपालि त म कालिन्चोक पनि कति लगभग 3-4 चोटि कि 4-5 चोटि नै भइसक्यो क्या अरे है कालिन्चोक गएको। फेरि पनि जान लाग्यो। अब किन जान लाग्यो, कसो जान लाग्यो, अहिले अगाडि बाइकमा भनौँ होला। ढिला भइरहेछ, त्यहाँ माथि साथीले कुरिरहेछ। त्यही हो, अहिले चाहिँ म कालिन्चोक जान लाग्यो। कतिचोटि गइसक्यो, साथीसँग जान लाग्यो हो। अनि किन कसो त्यही हो, मोटो भ्लगमै कुरा गरौँला है। अगाडि ढिला भइरहेछ, साथीले कुरिरहेछ, त्यही हो ल। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, ट्याङटुङ केही गर्नुपर्ने गरिदिनुहोस् है। अनि आजकल भिडियो सिडियो राम्रोसँग हाल्नु पाएको छैन, के के भइरहेछ भइरहेछ यस्तै हो। अब यो दस तिहारभरि भिडियो राम्रोसँग आउँदैन होला, अलिअलि हाल्छु, दस तिहारपछि मात्र राम्रोसँग आउँछ भिडियोहरू, त्यही नै हो है। ल बाँकी कुरा होइन मोटो भ्लगमा कुरा गर्दै जाउँला, किन जान्ला, के को लागि जान्ला सबै है त। ल ल कडा फाइनली म हिँडिसकेँ है। अनि मेरो एउटा मेमोरी रिसेट हान्नुपर्ने थियो, मेमोरीले ल्याङ हानिरहेको थियो। त्यहाँ कम्प्युटरबाट रिसेट हान्नुपर्ने थियो, पसलै खोलेर रहन्छ है। अनि म चाहिँ अहिले हिँडेको, अनि मेरो कृष्ण साथी त्यहाँ माथि बसिरहेको छ, कृष्ण साथी, कृष्णको भाइ अनि उसको बहिनी होला त्यहाँ बसिरह होला। त्यहाँ जान्छु अनि एकजना मेरो पछाडि बस्छ, अनि ट्याक्क जान्छु। खासमा म कालिन्चोक अहिले कतिचोटि गइसक्यो, 4-5 चोटि नै गइसकेँ कालिन्चोक। नजाने भनेको साथीले कर गरे गरे गरेर। खासमा चाहिँ हाम्रो कृष्णको बहिनी उता जापान जान रहेछ। अनि खोइ अब चाँडै अहिले उड्ने भइसक्यो क्या अरे। अनि त्यहाँ एकचोटि कालिन्चोक जाने भनेर भागल रहेछ। अनि फेरि कृष्णले त्यति बाइक पनि चलाउनु सक्दैन, बिरामी छ नि त कृष्ण भने, कृष्ण त बिरामी हो नि त, बिरामी मान्छे हो नि त। अनि त्यही भएर चाहिँ एक्लै जान अप्ठ्यारो लागेछ मलाई, जाउँ कि जाउँ, जाउँ कि जाउँ, जाउँ कि जाउँ भने भनेको थियो, भने भनेको थियो, कर गरिरहेको थियो। अनि त्यही भएर चाहिँ ल ठिकै छ नि त भनेर म पनि साथी गइदिनु लगाएको हो खासमा, नत्र मलाई जान त मन थिएन है। किनकि 4-5 चोटि नै गइसक्यो, कति जानु हौ भइरहेछ क्या। अस्ति भर्खरै पनि गएको हो क्या, त्यो भएर ठिकै छ होला, केही छैन। त्यहाँ अगाडि यहीँ अगाडि कुरेर बसिरहेछ भन्थ्यो, हेरौँ कता कुरिरहेछ। खै मसँग मेमोरी एउटा भन्दा छैन अरे, एउटा हो यहाँ एउटा रिसेट हान्नुपर्ने, के के भइरहेछ भइरहेछ। ल ठिक छ, यहीँ कुरिरहेछ भन्थ्यो। यहीँ आमामा के हो ए भगवान् है क्या हो।
कुन फेरि लुगा ल्यायो हो? फेरि लुगा ल्याएको हो?
नाइ सामानहरू
हजुर दाइले त लिएर आएन भने हाल्न भनेको नलिएर।
बोक्नुपर्छ त, तातो लुगा लगायो।
अरे जाके
अहिले यहीँ त चिसो हुन थालेको छ, त्यहाँ त लास्ट चिसो हुन्छ नि। मैले त एउटा त्यो सेतो ज्याकेट हालेको छु।
अब जुर्केलामा गएर तेल हाल्नु है।
दिदी दिदी म पुगेर यता छ।
ल
अनमा हो।
अन छ ल भन्दै नि त।
ए भगवान्,
ए भगवान्। ल हामी यहाँ बहिनी छ, कृष्ण छ, कृष्णको भाइ छ, दुइटा बाइक टक्क गइन्छ है त। बस भाइ। ल है त, फाइनली हामी हिँडिसक्यो। कृष्णको बहिनी र कृष्ण एउटा बाइकमा, कृष्णको भाइ र म यहाँ छु एउटा बाइकमा। बिस्तारै जाने भन्छ, आरामले जाने हो, खासै उनी छैन। आज उसले त बिहान राति 3 बजे जाउँ अनि बेलुका फर्किने भन्दै थियो क्या। त्यसरी भ्याउँदै भ्याउँदैन नि, भ्याउनु त भ्याउँछ, जे भए पनि हतार हतार जानुपर्छ कि। अस्ति नै अनि एकचोटि हामी त्यो हाम्रो अर्को दाइसँग गएको थियो, त्यो बेला नि राति 3:30 बजे गएको, त्यस्तो स्पिड गएर त्यस्तो स्पिड आउँदाखेरि पनि बेलुका 7 बजेको थियो क्या हाम्रो घर आइपुग्दाखेरि। अनि त्यही भएर फोक्कटै अँध्यारै पर्छ, हतार हतार के हिँड्नु। अहिले हामी ठ्याक्क 10 बजे होइन, 10 बजेपछि हिँडेको, खानासाना खाएर 10 बज्यो, अनि खाना खाएर हिँडेको। अब सर आरामले जाने हो, बेलुकासम्म पुग्यो नि केही भएन, आरामले जाने हो होइन। अनि ठ्याक्क आज बस्ने, भोलि बिहानै बरु 4 बजे उठ्ने, 4 बज्नै पर्दैन, 5 बजे टक्क उठ्यो, फर्स्टमा खाली नै हुन्छ, टक्क पूजा गऱ्यो सट्ट फर्क्यो, आनन्द के। अनि अहिले बिहान गयो, हतार हतारमा गयो, गर्दाखेरि त्यहाँ फेरि यति धेरै लाइन बस्नुपर्छ कि माक्री, त्यो केबुल कार चढ्ने ठाउँमा नि लाइन यति धेरै हुन्छ, माथि पूजा गर्ने ठाउँमा नि यति धेरै लाइन हुन्छ होइन। अनि त्यही भएर चाहिँ बिहान उठेर टक्क पूजा गर्नु पायो भने केबुल कारमा पनि खाली हुन्छ, माथि पूजा गर्ने ठाउँमा पनि खाली हुन्छ नि त, अनि आरामले गर्नु पायो भनेर चाहिँ ठ्याक्क हामीले यही टाइम मिलाएर निस्केको। त्यही नै आज उतै बस्छौँ अनि भोलितिर फर्किनु पर्ने हुन्छ। ल पहिला नम्बरमा पेट्रोल हालौँ है, बाइकमा पेट्रोल छैन क्यारे, पेट्रोल हालौँ। मेरो बाइकमा पनि तेल कति छ मलाई पनि थाहा छैन है, मैले हेरेको पनि छैन। अस्ति काठमाडौँ गयो, कहाँ कहाँ गयो, कतिचोटि चलाइसक्यो, कति गुडाइसक्यो, तेल के छ कति छ केही थाहा छैन, हेरेको पनि छैन। दुइटै बाइकमा टक्क तेल हालौँ अनि निस्क्यौँ। 8 लिटर 9 लिटर जान्छ 1500को। ए 9 लिटर 9 पोइन्ट ए भनेपछि त टन्नै जान्छ। कति भयो मेरो ट्याङ्की? ओइ भाइ ट्याङ्की त भरि केही होइन होइन भाइ, हँसाइ त होइन त। होइन म त तेल छैन जस्तो लाग्थ्यो कि, अझ 1500को तेल त रहेछ त। फुल ट्याङ्की तेल गर्दाखेरि लगभग 2800को जान्छ क्या, 18 लिटर अट्छ। अनि म त तेल छैन जस्तो लाग्थ्यो, ल 1500को हाल्दा त भरि पो भइदिएर। तर यहाँ अझ जान्छ नि थाहा छ, अझ ओइ रनमतीको छोरो अझ यहाँ 5 लिटर जति जान्छ। यहाँ भरि देख्नु त भरि दिएको छ नि, माथि नै छ नि होइन।
9 बजे होइन यो?
अँ त्यहाँ हाल्यो भने अझ 5 लिटर जति जान्छ क्या। कृष्णलाई चाहिँ एकदम जोगाएर लानुपर्ने हुन्छ है। उसको बाइक चाहिँ त्यहाँ कर फेल छ क्या, 4-5 वर्ष कति कर फेल भइसकेको छ, उसले तिरेको पनि छैन। समायो भने ल्याङ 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 लुङ लुङ गर्न सक्छ होइन। त्यही भएर म यहाँ फोन गर्छु, चेक छैन भने म पहिला भन्छु, अनि सर र ऊ आउँछ क्या। मलाई फोन गर ल, म अगाडि जान्छु, अनि चेकिङ छैन भने आऊ भन्छु ल। त्यहाँ ठ्याक्क उता पुगेपछि मलाई फोन गर ल। उसले बहिनीले फोन गर है, मोबाइल बोक, तिमी सर र हिँडिरह, तिमी उसले फोन गर, अनि छैन रहेछ भने छैन भन्छु, अनि गर ल, हिँड ल।
फोन नम्बर हान्छ।
म यहाँ हेलमेटबाट बोल्छु। बन्द ऊ चेकिङ रहन्छ भने ठ्याक्कमा चेकिङ छैन भन्छ, चेकिङ रहेछ भने फेरि ल्याङ हान्छ नि त। 4-5 वर्ष कति फेल छ कर त्यो बाइकको, अनि हामी जान लागिरहेछ। त्यही भएर चेक नपर्दोस् है, चेक नपर्दोस्, त्यही नै हो भन्दा। मामा यहीँ छ, मामा श्री दोलालघाट माछा बजार होइन यो, माछा बजार हो यो, माछा खाने ठाउँ यही हो ल, दोलालघाट बजार। गयो भने चाहिँ चौतारा पुग्छ, चौतारा जान्छ यताबाट है। बन्देव आइपुग्यो। फोन गर, फोन गर, फोन गर न, सुनिरह न, अनि आऊ भन्न साथ आऊ के। छैन ल, आऊ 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 सर आऊ, छैन छैन आऊ, अँ आऊ आऊ छैन। ए साँच्ची त म त किन डराएर फोक्कटा उसको त्यो कर फेल छ भने किन डराएर। साँच्ची त अहिले चौकी त सबतिर जलाएर पुलिस त कहीँ पनि छैन। साँच्ची म डराउनु पर्ने हुनै छैन नि। ठ्याट हावा फोक्कटा समय भने ल्याङ ल्याङ गर्छ भनेर उ गरिरहेको ठ्याट।
साँच्ची त अहिले समाउँदै समाउँदैन, पुलिसै त छैन, चौकीमा पुलिसै छैन साँच्ची त। बाटोको हालत यस्तो छ कडा हौ। सुनकोशी खोला, सुनकोशी खोला भन्छ क्यारे होइन? हो हुनुपर्छ, सुनकोशी खोलै हुनुपर्छ। बाटोको हालत यस्तो छ, देख्न सक्नुहुन्छ। ए त तलबाट पुल बनाउनु लागिरहेछ, सब भत्केर ध्वस्त छ, ध्वस्त बाटो त। के भयो बाजे? केही भयो र? होइन होइन, केही भयो र? केही भयो र? होइन? ए ठेलिरहनु भएको रहेछ, अनि त्यहाँबाट सर ठेल्दै आइरहनु भएको रहेछ, अनि केही भएको कि केही प्रब्लम भयो कि भनेर सोधेको नि होइन। अरे ओहो, फेरि पसल फेरि खत्रै पसलमा आएछ, चक्लेट बिस्कुट। बहिनी बहिनी एउटा बियर पनि किनिदेऊ न। जिस्काइदियो, एउटा बियर किनिदेऊ न भने कि। यो के ठाउँ भन्छ यो ठाउँको नाम? यो ठाउँको नाम के भन्थ्यो नामै बिर्स्यो। यहाँबाट हामी चाहिँ यता जानुपर्ने हुन्छ है। यस्तो छ, सिधै गयो भने यता के अरे यता चाइना बोर्डर।
Which beer? कुन बियर? कुन बियर?
बियर, बियर त्यो यति ठुलोवाला बियर। आयो, मजा गरिदिएको है। म जाँदा चाहिँ केही पनि खाँदिनँ, जिस्काइदिएँ यत्तिकै बहिनीलाई। ललिपप किनिदेऊ न।
म त साँच्ची कसम तपाईँले किनिदियो भनेर।
आऊ न, ऊ त्यो ललिपप के हो?
ओए
साँच्ची भने हो?
होइन, जिस्काइदिए बस।
मोजा कहाँ पाउँछ? एकछिन है, यता मोजा एउटा
के लिनुला मजा? ए उता त जाउँ न।
कस्तो गर्मी भइरहेको छ भने ज्याकेट लाएर होइन।
अँ मैले हुडी लाएर आइरहेको थिएँ त। अहिले उता जाडो हुन्छ, जाडो बढिसकेको छ, त्यही भएर मैले हुडी लाएर आएको। पख न, तिमीलाई बियर नकिनिदिएको होइन, तिमीलाई म भाइरल बनाइदिन्छु रे।
पन्ध्याएको भने म त
ल आऊ ल, जिस्काइदियो नि बहिनीलाई। ल यहाँबाट चाहिँ हामी मास्तिर लाग्नुपर्छ। अझ यहाँबाट पनि हामीलाई कति टाइम लाग्छ भने लगभग यहाँबाट नि अझ ननस्टप गयो भने पनि 3 घन्टा त्यस्तै लाग्छ क्या यहाँबाट नि अझ। अरे के हो यार, पानी पो परेको रहेछ त यता त। अनि पानी परेको रहेछ है, रोड पुरै भिजा छ। पानी चाहिँ परेको छैन, अघि नै पऱ्यो होला, रोड पुरै भिजा छ है, अगाडि पानी परेको जस्तो लाग्यो। के चाहिँ हेरौँ,
मलाई यहाँ खानु छैन रे।
पानी पऱ्यो भने हाम्रो भाइ कुकुर भिजाइ हुन्छ आज। ए क्या दामीको मौसम भइरहेछ है, एकदम बवाल तरिकाको चिसो फिल भइरहेछ है। अब कालिन्चोक पुग्न पुग्न लागेपछि यस्तै हो, चिसो हुन्छ उता उता। पुग्न त लागेको छैन, 110 किलोमिटर कति छ भर्खर, कति 44 किलोमिटर त आएछ, अझ बाँकी छ नि त्यत्रो। पानी पो पऱ्यो त बे, पानी छिटा यार, ल्याङ हुने भइगयो नि, सेट सेट भइगयो नि यार। पानी पऱ्यो केटा, पानी पऱ्यो। Oh my god, shit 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 shit, पानी पऱ्यो केटा हो। एकछिन यहाँ बस्नु त होला नि, अब एकछिन बसौँ यार, पानीमा नभिजौँ, एकछिन बसौँ। पानी पऱ्यो केटा हो, यस्तो ठट पानी पऱ्यो, एकछिन बसौँ है। पानीमा के भिज्नु, रोक्यो भने रोक्यो, रोकेन भने रेनकोट लाउनु पर्ने हुन्छ। एकछिन बसौँ न, के हतार। ल केटा हो, हामी एकछिन यहाँ बसौँ, अँध्यारो छ यहाँ, चिया खाने, चिया खाएर टक्क बस्ने यस्तो छ है। कस्तो आएको छ, ठिक छ नि?
केटी मान्छे भन नि त, राम्रो कपाल हो।
बाइक यता छ, पानी वाइल परिरहेको छ, पानीमा नभिज्ने हामी एकछिन बस्छौँ।
जानुपर्छ। अनि तिम्रो भन्दा लामो छैन रहेछ, तिमीले राम्रो रहेछौ। ल फाइनली अहिले चाहिँ पानी रोकिसकेको छ है, अब निस्किनु पर्ने हुन्छ। यहाँ भाइ छ, ल ट्याक्क दुईजना। ल ल पानी वाइल परेर पुरै भएर है एकछिन बसेको, ट्याक्क बस्यौँ। अब यहाँबाट हिँडेको, पानी रोक्यो अहिले चाहिँ। पानी पऱ्यो भने यसै गरी बस्दै बस्दै जाने। फोक्काटे पानीमा के भिजेर हिँड्नु, रेनकोट त छ होइन, भए पनि के भिज्नु भनेर वेट गरेको हामी एकछिन रोक्यो पनि। मामफुली सेट भयो नि त, फेरि पानी पऱ्यो नि त यार, पानी आयो यार फेरि। पानीमा पानी पऱ्यो यार, के रेनकोट लाउने हो कि के गर्ने भयो नि। भाइलाई यस्तो देखाएको छ। अब मैले नि प्लास्टिक लगाएँ, रेनकोट नै थियो, रेनकोट नलाए, मुनि चाहिँ रेनकोट लगाएँ, अनि जुत्ताको त्यो सेफ्टीको लागि लगाएँ, माथि चाहिँ प्लास्टिक लगाएँ है। ए पानी पऱ्यो केटा हो, बस भाइ बस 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 बस। आमा हिरो देखाएको छ ल, सक्दा सक्छ त हो। पानीले बाटो चाहिँ यस्तै उस्तै नै बनाएछ है। हिलो सिलो पनि छ बिचबिचमा। अब अफरोडमा त यस्तै हो, हिलो भइहाल्छ पानी परेपछि। हिलो सिलो पनि रहेछ, ओइ बिस्तारो जानुपर्ने हुन्छ, चिप्लिन सक्छ। दामी ठाउँमा आइसकेको छ हामी है, हामी एकदम दामी दामी ठाउँमा आइसकेको छ। यति एरिया चाहिँ मलाई एकदम बवाल लाग्छ, यति ठाउँ चाहिँ। यहाँनिर पुरै त्यो डाँडा डाँडा छ क्या, यहाँनिर बवाल लाग्छ। तर हुस्सु नै हुस्सु छ है, हुस्सु पनि लागिरहेछ, घाम पनि लागिरहेछ, यस्तो बवाल बवाल छ। ए सक्दैन नि फेरि, सक्छ त। दामी दामी। के यहाँ पहिरो गएको हो? ए, पहिरो गएछ लामलुम पारेर। ओए यो हो नि त। हैट कुदाइदिउँ न अलिकति, कति अगाडि गएर बस्नुपर्ने हुन्छ एकछिन हामी चाहिँ। हैट यस्तो बवाल छ क्या है, बवाल लाग्छ यो यहाँ। ओए ल ऊ त्यहाँ गएर बस्थ्यौँ न एकछिन। हे हाम्रो कृष्णले बाइकै कुदाउँदैन, त्यति कुदाउनै सक्दैन, पछाडि आइरहेछ बिस्तारै। कहाँनिर हो? यहीँ हो के अरे? यहीँ हो, यहीँ बसौँ न। ल केटा हो, फाइनली हामी चाहिँ के भयो के भन्थ्यो कि खै ढुङ्गा चाहिँ त्यो तल हो नि अहिलेको। यो के के डाँडा भन्ने नामै आउँदैन हौ, म जहिले जहिले बिर्सिँदो रहेछु, जहाँ गयो त्यहीँ बिर्सिहाल्छु क्या।
Girl, you got me shook from the way your body looks. Got me riding hooks, got me feeling like a rook. I don't do it by the book, but for you I'll take a look.
छिटो छिटो स्याल परायो।
Don't know what your mama took, sweet and spicy like a cook, yeah. I'll keep it real, let's make a deal. Buy you a meal if you just let me feel. Get out your heels, grab on the wheel. Back to my place at the top of the hill. Don't have regrets, I know what's next. She need to fresh, I'll be back in a sec. Look at them legs, don't make me beg. Back to the room, let me show you my bed. Yeah, your body feels
alright guys, हामी चाहिँ यहाँ आइसकेको छ। यो के डाँडा भन्ने खोइ बिर्सिसक्यो नाम साम चाहिँ।
डाँडा चाहिँ डाँडै छ।
हुलिया यस्तो छ है, हाम्रो हुलिया यस्तो चोर जस्तो देखिरह होला। के कस्तो देखाएको छ?
हामी ब्याङ्क लुट्न जान आँट्यो अब यताको।
के भन्छ यस्तो देखाएको छ हाम्रो हुलिया यस्तो छ है।
यता यता आएर देखाउनु कि भ्यूमा अब।
ल हामी पनि फिल्मी स्टाइलमा खिच्नु नि त।
ल डन डन ग्याङ
के फिल्मी स्टाइलमा खिच्नु है, मान्छे चाहिँ चोर जस्तो देखिरह होला। ल भयो।
भ्युवर्स म हो फेरि होइन, क्यामेराम्यान चिज please।
Just like a flame, body in motion, I feel the commotion. Beyond you like lotion, I'm honest and broken, I flow like the ocean, I feel you
कडा छ कि यहाँ है, क्यामेराम्यान नै कडा छ क्या, सक्छ त।
मलाई फोटो खिच्न आउँदैन अनि यसरी हेर्न।
लाटो त तेर्सा आयो, तेर्सा आयो, लाटो फोटो खिच्ने हँसायो बहिनीले।
Enough. You got me feeling good, yeah, you got me feeling numb. Touching on your body feels like taking on a drug. You got me feeling good, yeah, you got me feeling numb.
ल केटा फाइनल यहाँबाट हिँडेको लगभग आधी घन्टा चान्चुनै बस्यो यहाँ आरामले। क्या मजाको मौसम छ, एकदम दामी भ्यू आइरहेको थियो। एकछिन बस्यो, टिकटक सिकटक भिडियोहरू यसो यहाँ बनायो, एकछिन त्यहाँ बसेको है। म साइको भइरहेको रहेछ केटा, ठट यहाँबाट जानुपर्ने उनीहरूलाई थाहा भएर कुरिरहेको रहेछ, म चाहिँ अगाडितिर गइदिरहेको क्या। ठट ए म त बिर्सेको छु, आफ्नै धुनमा पो हिँडिरहेको रहेछु त। जाउँ जाउँ। आयो साथी यताबाट पो जानुपर्छ, म त सरासर गइदिरहेको क्या। ट्याट के धुनमा हिँडिरहेको छु यार म, साइको भएर ट्याट। एकैछिनमा पानी पर्दैन फेरि गुटुङटुङ डेन्जर पानी आइदिएर है, रेनकोट लगाएको छु कि प्लास्टिकवाला रेनकोट लगाइदिएको। अनि त्यही हो, हाम्रो साथीहरू खोइ अगाडि गइसक्यो, कृष्ण साथी र अर्को बहिनी अगाडि गइसक्यो, भाइ र म छु यहाँ।
ओली ओली केटाहरू यार कस्तो ल्याउ लाग्छ कि यस्तो। ओली न बाइक उचाल त कस्तो भने मेरो फेरि यो ऱ्याङ्कोट पक पक।
आसला अथारन्मतीको छोरो। कस्तो चिप्लेको, यहाँ चिप्ल्यो क्या। अथा अथा घुँडा प्वाल पऱ्यो मेरो भित्र, के बाङ्ग्यो यार, एक्सिडेन्ट भयो। यो ल यो बाङ्ग्यो, यो बाङ्ग्यो, डेन्जर पछाडि है। यहाँ घोडा उ भयो, यहाँ लेउ लागेको रहेछ, चिप्ल्यो छोडेर साइलेन्स। तेल गयो नि अघि लत्तै, तेल लत्तै गयो नि त्यहाँ, ढल तेल भरि थियो नि त। अनि माथिसम्म चाहिँ गयो नि लत्तै तेल, त्यो त पहिला कुच्याएको थियो। यो ल्यामलुम गयो, साइलेन्सर ब्रेक गयो, इन्जिनमा यो फुटायो अलिकति, यो बाङ्ग्यो, साइलाइट भाँच्यो, यो कोरियो, डेन्जरै गयो यार। मेरो रेनकोट पनि च्यात्यो, भित्र डबल यो प्यान्ट यो लुगा डबल लगाएको छ, त्यही भएर मलाई चाहिँ केही भएन है। यो फुट्यो, यो फुट्यो, यहाँ कोरियो, यहाँ स्क्र्याच लाग्यो, यो लेगार्ड बाङ्ग्यो, यहाँ अलिकति फुट्यो, ब्रेक गयो, दशा लाग्यो, डेन्जर कोरियो, यसले छुयो, यसलाई बचायो। ठट अब कुदाएकै छैन नि, यहाँ लेउमा हो क्या, यो लेउ लाग्यो, यहाँ चिप्ल्यो क्या पानीनिर। म कहाँबाट आएको थिएँ, यो छेउछेउ आएको थिएँ, यहाँ लत्तै चिप्ल्यो कि यो पानीले। तिम्रो त्यो बङ्गरा झरेन नि, काठ तिम्रो यहाँ ठोक्या हो? यो भुइँमा ठोक्या?
होइन, यहाँ हेर्नु ठोक्यो कि यो चिसो
ए
तपाईँले समात्दा ठोक्यो कि।
ल ठिकै छ।
तपाईँले नसमात्दा त
तिम्रो भिडियो आयो नि। ल ठिक छ, त्यसो भए बाँच्यौ। त्यसो भए तिमी भिडियो आएको भए तिमी बाँच्यौ। साइलाइट गइहाल्यो, के गर्ने अब? त्यो अब बल्दै बल्दैन त्यो के काम फालिदेऊ के? ओइ लुकिङ ग्लास पनि यो पनि यता आएछ। सेट, नमजाको दशा लाग्यो। झन्डै घोडा पाल परेन यार। बस, अब यो स्टार्ट त हुन्छ। ब्रेकले काम नगर्ने भयो यार मेरो, ब्रेक बाङ्गिहाल्यो। अब यो हातको भरमा हिँड्नुपर्छ। अब के छ यहाँ, चिप्ले चिप्ले गर्छ त। आइरहेछ लडेपछि यस्तो स्टार्ट हुँदैन यहाँ, चिप्लिँदो रहेछ यस्तो। त्यहाँ डेन्जर चिप्लो रहेछ अनि है, अहिले यत्तिकै त चिप्लिरहेको थियो। अनि आज चाहिँ जानी जानी नै चिप्ले यार। अरू बेला चाहिँ मैले भिडियोको लागि चिप्लाउँथेँ, आज चाहिँ जानी जानी नै लडेँ। ल के भयो, पिकअप आएन क्या। पिकअप आइरहेन, भ्यार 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 गरिरह। ठट ल्याङ भयो। ओर्ला ओर्ला, ब्रेक सिधा गर्नुपर्छ यार। ल्याङ भयो। के साइलाइट परेन। ल्याङ भयो। रेन्चु त सब खिया लागेछ। ले रेन्चु पनि रहेन सर, के यसले सिधा हुन्छ त? यो सिधै हुँदैन नि यसले त। रेन्चु नै रेन्चु। भइगयो नि, यति भएपछि के चाहियो? ल भइगयो नि।
म टाढै गयो जस्तो लाग्छ।
अँ
डिस्प्ले गर्ने हो।
अँ त्यस्तो हुन्छ। रेन्चुहरू यहाँ टन्नै छ, रेन्चु सामान। ल ठट, बाइकले तान्न गाह्रो मान्यो, गाह्रो मान्यो। अथा हिट पनि भयो। ठट स्पिड जानुपर्छ भाइ, समाउ ल, स्पिड जानुपर्छ, उक्लिँदैन फेरि, तान्दैन, समाएर बस ल। एकैछिन रोकेको है, लास्टै घुँडा दुख्यो यार, डेन्जर डेन्जर ठोक्यो यहाँ, अथवा यता त केही भएन, यहाँ डेन्जर ठोक्यो क्या। अब कालिन्चोक आइसक्यो, अब धेरै छैन, अलिकति हो, थोरै छ। छ्या, कस्तो यो चाहिँ बाङ्गे, अघि मैले सिधा गरेँ त्यहाँ खुट्टाले आफैले, कस्तो नमजाले स्क्र्याच लाग्यो क्या। हिँड हिँड,
पानी भएको
हिँड हिँड, औ भाइ, आयो केही देखिँदैन यार। त्यही माथि अब बाइकले नतानेर ल्याङल्याङ भइरह, हाफ क्लच गर्दै उठाइरहेको छु मैले यहाँ, बाइकले तान्नै खोजिरहेन भने साइको भइरहेछ। मजाले तानेको थियो, अघि लडेपछि चाहिँ भ्यार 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 गरिरहेको क्या बाइक, तान्नै गाह्रो मानिरहेछ। गाह्रो छ गाह्रो छ, ले तानेन, बाइकले तानेन यार, तानेन।
ओली ओली एकजना एकजना ओली।
कालिन्चोक आयो गाइज, कालिन्चोक आयो, यस ल welcome to GCA. के हो त्यो, गाडी आइरहेछ, गाडी देख्न नि गाह्रो छ। हे भगवान भने जस्तै भइरहेछ। सो अलराइट गाइज, हामी फाइनली कालिन्चोक आइसक्यौँ। यहाँ छ हाम्रो भाइ बहिनी, हाम्रो साथी यहाँ छ, टक्क पारेर।
मकै चपाउँदैछु।
अस्ति नै आएको थियो, अस्ति नै हामी यहीँ बसेको थियो, अनि पानी परिरहेको छ, दायाँ बायाँ जानु पनि मन लागेन है, त्यो भएर यहीँ आएको। हाम्रो एउटा दुइटा तिनवटा चारजनालाई चारवटा बेड छ टक्क, सबैजना यहीँ बस्ने। बाहिर पानी परिरहेछ, बाहिर के भइरहेछ हेरौँ है त।
चप्पल जुत्ता भएन। जुत्ता लगाएर
ल बाहिरतिर गइदिउँ। ओ क्या चिसो छ है, पानी डेन्जर परिरहेछ। यस्तो छ, अस्ति नै आउँदैन हामी यहीँ बसेको थियो, अनि पानी परिरहेछ नि त, के अन्त जानु, अस्ति नै यहीँ बस्यो, यहीँ बस्ने भनेर पानी डेन्जर परिरहेको जस्तो। अन्त बाइकहरू त्यहाँ छ है, बाइक त्यहाँ दुइटा बाइक, त्यो पानी परिरहेछ, कहाँ जाने र अब, भोक लागिरहेछ। अब यहाँ तलतिर के बन्छ, केही खानुपर्ने हुन्छ टक्क। यस्तो छ है हामी बस्ने ठाउँ चाहिँ। ल फाइनली यहाँ बसिरहेछौँ। हाम्रो भाइ किन बस्यो त्यहाँ तिमी? यहाँ बसेको हामी है। यस्तो हुस्सु छ कि हुस्सु आएर लागिरहेछ डेन्जर। बहिनीलाई जिस्काउन ल रक्सी किन्ने भनेर। बहिनी बहिनी यहाँ आउन,
हामीलाई यस्तो डर लाग्छ।
ऊ त्यो किनिदेऊ न।
के हो, खाने बोतल छ त अनि
के हो त्यसको नाम? रुसल्यान्ड रे, रुसल्यान्ड।
डबल ब्ल्याक।
नखाने मान्छेले त्यस्तै त जिस्काउने होइन।
म त अघि कस्तो, म त किन्न लागेको नेपालाइज कि खुकुरी भनेर।
ल मैले कहाँ खान्छ त अनि, जिस्काइदियो भयो त।
मैले के थाहा त अनि।
ल एकछिन अहिले माथितिर यसो डुल्न जाने रे, अहिले अगाडितिर जानुपर्छ है।
मैले चाहिँ यो राखेर आउँछु।
अनि यसो एकछिन डुल्छौँ अनि यो भ्लग एन्ड गर्नुपर्ने हुन्छ। केटा फाइनली हामी मासतिर जान लागेको। केटाहरू यहाँ बहिनी छ, मासतिर जाने रे, यसो एकछिन डुलेर आउने रे। टक्क मासतिर यसो डुलौँ अनि आउने अनि बस्ने है।
भर्खर कति बज्यो भने हाम्रो 4 बजे छ। हुस्सुले केही देख्दो छैन, यस्तो बवाल भइरहेछ। हुक्का तानेको जस्तो धुवा आउने भइरहेछ है मुख त। यस्तो बवाल, तिमी किन यस्तो?
तिमी किन यस्तो?
ऊ डाँडामा गएर टिकटक बनाउने भनेको हुस्सुले केही देख्ला जस्तो छैन, यस्तो छ। ल त्यही नै हामी माथि आयौँ डाँडामा, देख्न सक्नुहुन्छ यहाँ भ्यू देखाइहाल्यो भर्खरै। कालिन्चोक मन्दिर ऊ त्यहाँ माथि हो, ऊ त्यो ठ्याक्क डाँडा टुप्पामा हो। अब त्यहाँ चाहिँ भोलितिर जानुपर्ने हुन्छ। साथीहरू यहाँ टिकटक सिकटक बनाइरहेको छ ड्यामी है। हामी चाहिँ यस्तो छ, यस्तो बवाल देखिरहेको छ यहाँ दामी तरिकाको है। यस्तो खतरा छ, यस्तो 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 यस्तो। त्यही नै हो ल, अब भोलिको भ्लगतिर भेटौँला। भ्लगलाई यतैतिर इन्ड गर्नुपर्ने हुन्छ है, नेक्स्ट भ्लगतिर भेटौँला। आजको भ्लग यति नै भन्दा बिदा गर्छु। यस्तो बवाल देखिरहेको छ क्या। ल के छ यहाँ क्यामेराम्यानहरू एकदम कडा कडा छ है एकदम। ल त्यही नै गाइस, ल भोलिको अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। आजको भ्लग यति नै। ल जय नेपाल, बाई गाइस।
Everything you do, I can't seem to get enough. You got me feeling good, yeah, you got me feeling numb.